खटीमा अस्पतालबाट दबाई गरेर आउँदै थिएँ, करिब 2:30 बजेको समयमा हो। त्यहाँका दुई तिनजना केटाहरू रक्सी खाएर तपाईँको बोर्डरमा झगडा गरेछन्। त्यसपछि झगडा गरिसकेर गइसकेपछि त्यो बोर्डर पर कालीपुलको छेउ जङ्गलमा बसेर सबै नेपालीहरूलाई पिट्दै रहेछ। म पनि त्यहाँ पुगिसकेपछि मैले के हो के भयो भनेर, तँ नेपाली होइन भनेर सोधेँ त्यसले। मैले अँ मैं नेपाली हुँ। तँ तेरा नेपालीले मेरे को मारा, मैं भी मारूंगा भनेर त्यसले चाहिँ हान्न लाग्यो। मैले भने भाइ त्यस्तो किन गर्छौ, तिमीलाई उसले हानेछ भने बसेर कुरा गरौँला, के भएको त्यो विषयमा कुरा गरौँला भनेर भन्दा एकाएक होइन उसले चाहिँ मलाई हान्यो, त्यसपछि तँलाई पनि म हान्छु भनेर त्यो सिधा हान्न सुरु गर्यो। त्यो हान्नलाई त तिनजना थिए, तिनजना एकजनाले डन्डा भाँच्ने, दुईजनाले हान्न सुरु गरिहाल्यो। यति हान्यो कि म त्यहाँबाट फेरि त्यसपछि अर्को एकजना कबाडीवालालाई पिट्न लागेपछि म त्यहाँबाट भागेर निक्लेर आएँ। त्यसपछि तिनले चाहिँ मेरो गाडीहरू साडीहरू सब ती छोडेर म भागेको थिएँ। पछि त्यसको 20-25 मिनटमा त्यसले गाडीहरू लिएर मलाई दियो। मलाई यति कुट्यो कि तपाईँको कुरै छोड्नुहोस्, हामी त गाई भैँसीलाई पनि त्यसरी कुट्दैनौँ, त्यति नराम्रो मलाई हरकत गर्यो। नेपाली भएकै कारणले, नेपालमा बसेकै कारणले पिटाइ खाएको। नेपालीले इन्डियनले नेपालीलाई पिट्यो, नेपालीले इन्डियनलाई पिट्यो भने समाधानका बाटोहरू त छन् नि। त्यसपछि मैले मेरो न कुनै तिनीहरू झगडा छ न त्यो केटालाई मैले चिन्छु। त्यसपछि एकाएक आएर तपाईँको रक्सीमा तपाईँको तिनीहरू फिटान्थे। त्यसपछि यो कञ्चबसकैबाट जो रक्सी खाएर गएको रहेछ, त्यो कुटाइ पनि खाएको रहेछ। त्यसपछि मलाई चाहिँ तपाईँको तिन तिनजना मान्छे थिए। त्यसपछि धेरै तपाईँको करिब 15-20 मिनटसम्म हाम्रो लडाइँ भयो। लडाइँ के हुन्थ्यो, एक लडाइँ भनौँ न, उनले कुटेको कुटे गर्न लगाइहाले। त्यसपछि जसरी हुन्छ म ज्यान बचाएर भागेर आएको।
धन्यवाद।